ल गाइज, हामी चाहिँ के ठाउँ रे हामी जान लाग्यो?
म्युजिक छ यहाँ गीत त
लुवाङ घलेल जाँदैछौँ।
सुन्ने यहाँ त्यस्तै।
यिनी पनि जाँदैछिन्। आफू को हो र?
देउ छोरी।
हाम्रो गाइजहरू, हाम्रो सन्जु सर हुनुहुन्छ यहाँ, ह्यान्सी केटो म, अनि यतापट्टि हुनुहुन्छ मेरो साथी गाइजहरू। हो।
ल्वाङ गाउँमा फुलै फुलेको पाथीमाथि हो हो, हिमालको काखैमा बनचरी सँगै नाचेको। आज हिल्लाएर त आइसक्यो नि, जितेर आइसक्यो।
ल, हामी यहाँ लुवाङ आएर टक्क होमस्टे नम्बर 7मा सीसीटीभी पनि रहेछ। ल, साथीहरू अगाडि नै आएर यहाँ टिकटक बनाइसक्नु भएको छ। ल, यो फुल पनि दामी लाग्यो है। त्यहाँ हाम्रा लागि खाजा आइपुगेको छ र हाम्रो साथीहरू खाजा लिँदै हुनुहुन्छ, चिया।
चलाउनु पर्यो।
हाम्रो पर्सनाजी चाहिँ फर्स्ट टाइम हो हाम्रो ग्याङमा हामीसँगै घुम्न आएको। हामी त धेरै पटक। हाम्रो बुइनी छन् यहाँ, अस्मिता बुइनी।
सम्झिराख है साथी माया गरेर, के नै आउनु छ र आखिर मरेर।
ल, हामी लुवाङको चिया बगानमा जाँदैछौँ। यहाँ चाहिँ गौतम बुद्धको मूर्ति निर्माण कार्य हुँदैछ। फाइनल्ली नेपाल 1 रनले हारेपछि हामी चिया बगान हेरेर मन भुलाउन चिया बगानतिर आएका छौँ, लुवाङ घलेलको चिया बगानमा।
हामी फ्लाइट बुकिङ गरेर, चार्टर गरेर, टेन्सन परेर यहाँ।
टक्क यो सबै चिया बगान।
यो चाहिँ लुवाङको चिया बगान।
यत्रतत्र चिया, सर्वत्र चिया। ल, लुवाङ घलेलको चिया बगान गाइज, दामी छ। हेर्न चाहिँ मिले छैन, आँखाले चाहिँ घाम परिरहेछ। कुल। पलम आयो है गाइज।
ल, हामी चाहिँ यो होमस्टे, लुवाङ कम्युनिटी होमस्टेबाट छुट्दैछौँ, बिदा लिँदैछौँ। अब हाम्रो दाई हुनुहुन्छ, दाईको नाम चाहिँ दाई?
मेरो सुनिल श्रेष्ठ होइन।
ए हजुर।
Thank you so much हजुरलाई पनि।
ए हस्।
पछि फेरि भेटौँला।
हस्, thank you दाई। गाइज, हामी चाहिँ लुवाङबाट फर्किँदैछौँ गाइज। सन्दीप सर, केही भनिदिनुहोस् न।
केही।
यहाँ हाम्रो रचनाजी हुनुहुन्छ।
हेलो, नमस्ते। हामी लुवाङ गाउँ आएर घुमेर रमाइलो गरेर, टिकटक पनि बनाएर अनि एकदम भरपुर रमाइलो गरेर अहिले चाहिँ हामी पोखरा फर्किने क्रममा छौँ र हामीसँग नआउनु भएको साथीहरू कार्यव्यस्तताले गर्दा आउन पाउनु भएन।
टिकटक बनाएर, टिकटक बनाएर।
उहाँहरूलाई पनि एकदम धेरै धेरै सम्झना, धेरै धेरै सम्झिरहेछौँ। ल, त्यति मात्र है। ल।
ए, हाम्रो यहाँ सपना दिजु हुनुहुन्छ। हेलो दिजु, के छ, कस्तो भइरहेछ यात्रा? हाम्रो सेबिन नानी पनि छिन्, हाम्रो भान्जी। कस्तो लाग्यो लुवाङको यात्रा, कस्तो लाग्यो भान्जीलाई? ओके।